तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
आज हामी शिक्षाको बारेमा कुराकानी गर्छौँ र विशेष गरी नेपालमै बसेर विदेशी युनिभर्सिटीहरूको चाहिँ डिग्री कसरी लिने अथवा अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने आइटीमा अब हुन्छ नि, अब किर्तिपुरको डाँडामा बसेर 3-4 लाख रुपियाँ कमाउनुपर्छ भन्ने जुन खालको चाहिँ भाष्यहरू चाहिँ अहिले आउन थालेको छ, त्यो सम्भव छ कि छैन, हामी त्यो जनशक्ति उत्पादन गर्न चाहिँ कतिको सक्षम छौँ भन्ने बारेमा आज हामी कुराकानी गर्छौँ। र लामो समयदेखि यो शिक्षाको क्षेत्रमा अग्रणी नाम रहँदै आएको छ the British college र ब्रिटिस कलेजका फाउन्डर सिइओ राजन कणेल सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। राजन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
अब बिहानै बिहानै दुःख दियौँ है हामीले सरलाई।
एकदम खुसी लाग्यो यहाँ आउँदा। बिहान चाँडै नै उठ्छु म हुन त, तैपनि आज हजुरसँग भेट हुन पाएँ, त्यसलाई म खुसी छु एकदम।
ठ्याक्कै त्यहीँबाट जान खोजेको थिएँ म।
हजुर।
बिहान अक्सर एउटा शिक्षासँग लागेको व्यक्तिको दैनिकी कस्तो हुन्छ, बिहानी कसरी बित्छ?
हजुर, मेरो युजली चाहिँ म धेरै समय चाहिँ धेरै जसो वर्षको समय चाहिँ लन्डनमा धेरै बिताउँछु, लन्डनमै बस्छु। घर चाहिँ मुख्य घर चाहिँ लन्डन भएको हुनाले लन्डनमा मेरो टाइम सेड्युल के हुन्छ भने म त्यहाँ 5:30 बजी बिहानको उठ्छु। 5:30 बजी बिहान उठेर चाहिँ अनि त्यसपछि 5:30 बजीदेखि तपाईँको झन्डै त्यहाँको 8 बजेसम्म नेपालकै काम गर्छु। त्यहाँ नेपालको टिमसँग मिटिङ हुन्छ, कहिले अनलाइन मिटिङ हुन्छ, इमेलहरू चाहिँ क्याचअप गऱ्यो, अनि त्यसपछि अनि कम्युनिकेसन गऱ्यो, अनि त्यसपछि चाहिँ म अनि 10 बजेपछि मात्र अनि फेरि लन्डनको अफिसमा पुग्छु। अनि अफिसमा पुगेर त्यहाँको काम गर्छु 10 बजे। अनि त्यसपछि झन्डै झन्डै तपाईँको 3 बजे, 2-3 बजेपछि चाहिँ फेरि हाम्रो युएस र क्यानाडाको अफिस खुल्छ। अनि त्यसपछि त्यहाँको कामहरू यसो के भएछ क्याचअप गर्छु। त्यसरी 3वटा टाइम जोनमा म काम गरिरहेको हुन्छु। हजुर।
यो चाहिँ अब सरबाट धेरै अरूले सिक्नु पऱ्यो। हामी एउटै टाइम जोनमा काम गर्न पनि टाइम मिलाउन गाह्रो भइरहेको होला, सर 3-4वटा टाइम जोनमा पनि काम मिलाउँछ भनेको मान्छेले चाह्यो भने त्यो चाहिँ अभिलाषा बोक्यो भने गर्न सकिन्छ भन्ने हो नि सर।
हजुर। हजुर हजुर।
यही परिप्रेक्ष्यमा नि यस्तो अब नेपालमा बसेर विदेशी डिग्री हासिल गर्ने कुरामा ब्रिटिस कलेज त अब एकदम अग्रणी नै छ होइन। अब यसले चाहिँ यो प्रवृत्ति नेपालमा पछिल्लो समय बढिरहेछ कि घटेको छ, के पाउनु छ र सरहरूको अनुभवमा?
हजुर, अहिले नेपालमा चाहिँ विदेशी डिग्री पढ्नेको जुन डिमान्ड चाहिँ बढिरहेको छ होइन, एकदम बढिरहेको छ। आखिरमा तपाईँको नेपालमा विभिन्न खालको अप्सन्स पनि विद्यार्थीहरूलाई छ, तर अझ पनि हेर्ने हो भने नेपालमा तपाईँको वार्षिक गत वर्ष 1,12,000 विद्यार्थीहरूले नो अब्जेक्सन लिएर विदेश गएको भन्ने फिगर छ। त्यसमा त्यो चाहिँ भारत बाहेक, इन्डिया बाहेक होइन, इन्डियाबाट अर्को इन्डियामा झन्डै अर्को 15,000 विद्यार्थी वर्ष वार्षिक नेपालबाट जाने चलन छ। त्यति विद्यार्थी बढी विदेश झन्डै 20%, 18-20% विद्यार्थी विदेशै जान्छन्, जति पनि नेपाली जुन प्लस टूबाट पास गरेर आउँछन्। तर बाँकी रहेको विद्यार्थीहरू नेपालतिर छरिँदाखेरि चाहिँ अहिले चाहिँ सबैको चाहिँ डेटाले के देख्छ भन्दा चाहिँ सबैको नम्बर वान चोइस चाहिँ फरेन एफिलिएटेड कलेजहरू नै देखिएको छ। त्यो भनेको विद्यार्थी प्यारेन्ट्सको फरेन एफिलिएटेड कलेजसँगको विश्वासले सायद त्यो गुणस्तर र क्वालिटीले नै उनीलाई अट्र्याक्ट गरेको, किनकि चोइस त एन्ड अफ the day प्यारेन्ट्सको र स्टुडेन्टको आफ्नो चोइस हो, कुन युनिभर्सिटी पढ्ने, कुन कलेज पढ्ने, टियुमा पढ्ने, केयुमा पढ्ने कि फरेन एफिलिएटेड कलेजमा। त फरेन एफिलिएटेड कलेजमा किन चाहन्छ भन्दा सायद त्यसको गुणस्तर र क्वालिटीले गर्दा नि त्यसमा बढी चाहन्छ।
एउटा त एजुकेसनको क्वालिटी, अर्को कुरा पढे पछाडि अवसर पाइन्छ भन्ने त्यो अभिलाषा होइन, त्यसले नेपाली विद्यार्थीहरू सकेसम्म विदेशै जाउँ, बरु खर्च गरौँ, अहिले केही लाख खर्च गरौँ, पछि केही करोड कमाउन सकिन्छ भन्ने हुन्छ होइन।
हजुर
अब नेपालमा पनि थुप्रै छन् नि युनिभर्सिटीहरू होइन, कति पुराना पुराना प्रतिष्ठित विश्वविद्यालयहरू छन्, सम्मानित विश्वविद्यालयहरू छन्।
हजुर
अब यही बिचमा चाहिँ विदेशी डिग्री चाहिँ गुणस्तरीय छ भनेर विद्यार्थीले पछ्याउने होइन, नेपाली विश्वविद्यालयप्रति चाहिँ आकर्षण घट्दै जाने कमजोरी खास नेपाली विश्वविद्यालयहरूमा के देख्नुहुन्छ तपाईँ?
हजुर। अब स्याडली होइन, हाम्रो देशको विश्वविद्यालयहरूको मा चाहिँ धेरै पोलिटिकल इन्टरफेरेन्स भएको देखेँ मैले होइन। धेरै नै पोलिटिकल, तपाईँको त्यहाँका भिसी के अरे डिन भिसीहरू सबै पोलिटिकली अपोइन्टेडहरू हुने होइन। अनि त्यसमा उनीहरूको पनि कुनै स्टेबिलिटी छैन, उनीहरू चाहिँ गभर्मेन्ट चेन्ज भएसँगै मेजर पोजिसनहरू पनि चेन्ज हुने युनिभर्सिटीमा। र त्यसपछि युनिभर्सिटीहरू जति पनि देखिन्छ हाम्रो नेपाली युनिभर्सिटीमा तपाईँको त्यहाँ पढाइ पनि कहिले टाइममा पनि नसकिने, कहिले हडताल बन्द बढी भइरहने, अनि त्यसपछि तपाईँको 4 वर्षको कार्यक्रम 6 वर्षसम्म नसकिने, 2 वर्षको कार्यक्रम 4 वर्षसम्म नसकिने, अनि कहिले एक्जाम न टाइममा हुन्छ न तपाईँको रिजल्ट्स टाइममा आउँछ हाम्रो नेपाली युनिभर्सिटीमा। अर्को चाहिँ अब करिकुलमको कुराहरू, करिकुलम चाहिँ तपाईँको चाहिँ एकदमै आउटडेटेड, तपाईँको त्यो जति अहिले संसार यस्तो गतिमा दौडिरहेको छ तर हाम्रो शिक्षाको करिकुलमहरू नेपाली युनिभर्सिटीको चाहिँ त्यसलाई चाहिँ समय अनुसार करेन्ट जुन सिचुएसन अनुसार चाहिँ त्यसलाई ढाल्न चाहिँ उनीहरूको प्रोसेस चाहिँ ढिलो, धेरै पछाडि, ढिलै तपाईँको पुरानो खालको करिकुलम पढाएर त्यसले चाहिँ विद्यार्थीले चाहिँ त्यो नलेज गेन गर्नुभन्दा पनि डिग्री लिने र अनइम्प्लोइमेन्ट मात्रै जेनेरेट गर्ने खालको चाहिँ भएको देखियो। त्यसमा चाहिँ त्यस्तो खालको जुन हाम्रो समस्यामा गुज्रिरहेको कारणले गर्दाखेरि चाहिँ विदेशी युनिभर्सिटीहरूको चाहिँ चाम चाहिँ बढी नेपालमा देखियो।
हजुर
हजुर।
राम सर, जस्तो अब यही कुरामा जस्तो विदेश गएर पढ्नु र विदेशी डिग्री नेपालमै बसेर लिनु बिचमा चाहिँ केही फरक हुन्छ कि उस्तै उस्तै हो सर?
हजुर, अब त्यसमा चाहिँ अब कम्पेरेबली उस्तै भन्छ हाम्रो। जस्तै अब म चाहिँ मलाई अरू सबै देशको, मलाई युएस, क्यानाडा र युकेको बेलायतको मात्र बढी थाहा छ होइन।
हजुर,
नेपालमा चाहिँ तपाईँ मलेसियादेखि इन्डिया विभिन्न देशको पनि फरेन डिग्री पढाइन्छ भनेपछि, तर ब्रिटिस, अमेरिकन र केनेडियन युनिभर्सिटीको र स्पेसली ब्रिटिसमा अहिले नेपालमा अहिले धेरै नै अहिले ट्रेन्ड चाहिँ ब्रिटिस युनिभर्सिटीको अफिलिएसनको अथवा फ्रेन्चाइज अफिलिएसन भन्ने चलन छ, अथवा पार्टनरसिप पनि, कोलाबोरेसन पनि भन्छ उहाँको टर्ममा।
हो
तिनीहरूको चाहिँ बढी चाहिँ ट्रेन्ड देखिन्छ। र बेलायतको युनिभर्सिटीहरूलाई चाहिँ के छ, त्यहाँको सरकार र त्यहाँको इन्डिपेन्डेन्ट क्वालिटी असुरेन्स बडीले उनीहरूलाई एकदमै नजिकबाट उनीहरूलाई मोनिटर गरिरहेको हुन्छ होइन। उनीहरूको चाहिँ शर्तै के हुन्छ भन्दा तिमीहरूले नेपाल अथवा त्यस्तै ब्रिटिस युनिभर्सिटीको नेपाल, तपाईँको इन्डिया, तपाईँको दुबई, मलेसिया लगायत जताततै क्याम्पसहरू खुलिरहेछन्। उनीहरूको शर्त के हो भने स्टुडेन्टको बेलायतमा पढ्ने र नेपालमा पढ्ने अथवा विदेशमा पढ्ने स्टुडेन्टको एकाडेमिक चाहिँ कम्प्यारेबल एक्सपिरियन्स हुनुपर्छ भन्छ होइन। त्यो हिसाबले चाहिँ एक्चुअल एजुकेसन कन्टेन्ट चाहिँ उस्तै हुन्छ, कम्प्यारेबल हुन्छ। अब उहाँ गएर पढ्न सक्ने, त्यो अफोर्ड गर्न सक्ने मान्छेले त उहाँ गएर पढे पनि भयो होइन। तपाईँको यहीँ जुन कार्यक्रम यहाँ नेपालमा अभाइलेबल हुन्छ त्यसको कस्ट त्यहाँ तपाईँको मिनिमम 5 टाइम्सदेखि होइन
बढी हुन्छ।
हो।
10 टाइम्स बढी हुन्छ त्यहाँ कस्ट, अनि बस्ने खाने खर्च छुट्टै भयो होइन। अब त्यो अफोर्ड गर्न सक्नेले त्यो गरे पनि भयो, नभए चाहिँ तपाईँको करिकुलम चाहिँ त्यहाँ जे पढाइ हुन्छ यहाँ पनि त्यहीँ पढाइ हुने हो, त्यहाँको विद्यार्थीले जे पढ्छ यहाँ पनि यहीँ पढ्ने हो। उनीहरूको क्लास सुरु हुने र एन्ड हुने, एक्जाम हुने सबै एकैचोटि हुन्छ, एउटै टाइमिङ एउटै क्यालेन्डरमा सबै सबै हुन्छ।
ए
सायद फरक एउटा छ होला पवन दाइ, सरी, सायद फरक एउटा छ होला राजन सर, जस्तो उस्तै पढाइ पढेर उत्तिकै दक्ष भएर विद्यार्थी निस्के पनि अवसर पाउन फेरि त्यो विद्यार्थी चाहिँ विदेश जानुपर्छ होला, त्यो चाहिँ एउटा विडम्बना छ।
हजुर, अब त्यसमा पनि अहिले धेरै परिवर्तन देखिरहेको छु मैले होइन। तपाईँको स्पेसली चाहिँ अब इम्प्लोइमेन्ट यो जस्तै यो अब टेक्नोलोजी सेक्टरमा, IT सेक्टरमा भनौँ, हजुर टेक सेक्टरमा चाहिँ जति पनि नेपालमा अपर्च्युनिटी अहिले क्रिएट भएको छ तिनीहरूलाई चाहिँ अझ पनि हामीलाई स्किल्स पुगिरहेको छैन, नेपालमा ग्रेजुएट्सहरू पुगेको छैन जुन खालको अपर्च्युनिटी छ। अनि जस्तै हामीहरूकै विद्यार्थीहरू ब्रिटिस कलेजको विद्यार्थी कम्पेयर गरेर हाम्रो स्टुडेन्टहरू सबै इम्प्लोइड छ, 100% इम्प्लोइमेन्ट छ होइन। Either they already employed or they are sort of doing further education. भनेपछि हामीहरूको युनिभर्सिटी, हामी जस्तो कलेजहरूमा पढेको स्टुडेन्ट चाहिँ जागिर नपाएर बसेको भनेको केसै छैन होइन। त्यो भएको हुनाले चाहिँ अब बाध्यता के छ, अझ पनि हामीहरू जस्तो कलेजमा पनि अझ पनि हाम्रो झन्डै 80% विद्यार्थीहरू विदेशी जान्छन् होइन, हामीसँग पढ्छन् स्याडली होइन। अब तर एटलिस्ट अब नेगेटिभ नभएर पोजिटिभ 20% त नेपालमा बसेर गरेको छ नि त। हाम्रो विद्यार्थीहरू यहाँका अन्टरप्रेनर्सहरूबाट निक्लेका छन्, यहाँको टप कम्पनीजहरूमा जब गरिरहेछन् अथवा टेक सेक्टरमा राम्रो प्रगति गरिरहेको छन्। त्यसले गर्दा एटलिस्ट 20% ग्रेजुएट नेपाललाई चाहिँ राम्रो कन्ट्रिब्युसन गरेको नि हामीले देखिरहेको छौँ। त्यसलाई पनि एउटा पोजिटिभ एस्पेक्टले चाहिँ, नभए हामी जस्तो सायद विदेशी युनिभर्सिटीको अफिलिएट कलेज नभइदिए सायद उनीहरू पनि बाध्य भएर उनीहरू विदेश जान्थे नि, विकल्प हुन्थेन नि त।
विकल्पै हुँदैन थियो।
एटलिस्ट उनीहरू भर्खर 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 अब जुन खालको अलिकति इम्याच्योर हुँदा, भर्खरै यङ एडल्ट हुँदाखेरि चाहिँ आफ्नो बुवा आमाको संरक्षणमा बसेर पढ्न पाए, अघि हजुरले भने जस्तो घरकै दाल भात खान पाए होइन, त्यो एउटा भइहाल्यो त्यसमध्ये। अनि त्यसपछि के भयो, बुवा आमाको निरीक्षण भएपछि उनीहरू एक प्रकारको कुनै गलत कुलतमा पनि लाग्न पाएनन्, त्यो खालको मोनिटर, क्लोज मोनिटर भयो, फ्यामिलीबाट इमोसनली कनेक्सन पनि राम्रो भयो। र त्यही मध्येबाट तपाईँको त्यही विद्यार्थी भोलि त्यही ब्याचलर्स डिग्री पढ्न विदेश गएको भए तपाईँको कति खर्च गर्नु पर्थ्यो यहाँबाट त, कति डलर र पाउन्ड पठाउनु पर्थ्यो नि त। त्यो पनि देशलाई पनि फरेन करेन्सी जोगियो, बाबुआमाको पैसा पनि जोगियो। ब्याचलर्स डिग्री त एटलिस्ट नेपालमा पढेपछि उसले धेरै पैसा जोगायो र त्यो मध्येबाट 20% विद्यार्थी नेपालमै राम्रो गरिरहेछन् अनि 80% विदेश गए पनि एटलिस्ट त्यो पैसा चाहिँ जोगियो नि। त्यसले चाहिँ यसको पोजिटिभहरू इम्प्याक्ट नै राम्रो, धेरै पोजिटिभ नै छ यसबाट चाहिँ।
जस्तो राजन सर, the British कलेजकै बारेमा कुराकानी गर्नु भने यहाँहरूले अफर गर्ने जुन चाहिँ हुन्छ नि विदेशी डिग्री हुन्छ, त्यसको चाहिँ क्वालिटी र त्यसको चाहिँ मान्यता चाहिँ कसरी सुनिश्चित गर्नुहुन्छ यहाँहरूले?
हजुर, अब यो कार्यक्रमहरू जति पनि छ हाम्रो डाइरेक्ट युकेको गभर्मेन्ट युनिभर्सिटी हो। त्यहाँको हाम्रो जति पनि युनिभर्सिटी छ त्यहाँको जतै सयौँ वर्ष इतिहास भएको युनिभर्सिटीहरू होइन, हामीसँग जुन काम गरिरहेछन् उनीहरू चाहिँ विश्वको वर्ल्ड ऱ्याङ्किङमा होइन, वर्ल्ड ऱ्याङ्किङमा एउटा युनिभर्सिटी हामीसँग काम गर्ने झन्डै 500 600को ऱ्याङ्किङमा छ वर्ल्ड ऱ्याङ्किङमा, एउटा चाहिँ 800मा छ, एउटा विदिन 900 ऱ्याङ्किङ वर्ल्ड ऱ्याङ्किङमा छ। भनेपछि यो हामीसँग काम गर्ने युनिभर्सिटीहरू पनि वर्ल्ड ऱ्याङ्किङमा टप युनिभर्सिटी भए होइन, उनीहरू पनि त्यहाँको युकेको क्वालिटी असुरेन्स सिस्टम QAA भन्छ, अफिस फर स्टुडेन्ट्स भन्छ, त्यहाँको रेगुलेटरहरू उनीहरूबाट क्लोजली मोनिटर छ क्वालिटी। अनि त्यसरी उनीहरू पनि फेरि गभर्मेन्ट फन्डेड युनिभर्सिटी भएको हुनाले चाहिँ प्राइभेट युनिभर्सिटी जस्तो त्यस्तो अग्रेसिभ हुँदैन। उनीहरू एकदम क्वालिटी भनेपछि जहिले पनि आफ्नो रेपुटेसन जोगाउन, विद्यार्थीको क्वालिटी एक्सपिरियन्स दिन चाहिँ उनीहरू जहिले पनि सिरियस हुन्छन्। त्यसले गर्छ र जुन हामीसँग आउने कन्टेन्ट भयो, करिकुलम भयो, उहीँबाट आउँछ। अनि सम्पूर्ण कुराहरू युनिभर्सिटीले मोनिटर गर्ने भएको हुनाले क्वालिटीमा समस्या छैन। र यो डिग्री तपाईँले कुनै पनि देशमा लग्नुभयो भने तपाईँले चाहिँ बेलायतको यो युनिभर्सिटीको किल युनिभर्सिटी भनौँ, वेस्ट अफ इङ्ल्यान्ड युनिभर्सिटी भनौँ अथवा लिड्स बेकेट युनिभर्सिटी भनेको ग्लोबली रेकगनाइज छ होइन, तपाईँको जुनसुकै देशमा गएर पनि काम लाग्छ।
अब अहिले हजुर, IT सेक्टरमा एकदमै धेरै स्कोप छ भनेर विद्यार्थीहरूले IT एजुकेसनमा बढी आफूलाई भनौँ न भर्ना गरिरहेको, पढिरहेको, त्यसमा चाहिँ लागिरहेको देखिन्छ होइन। The British कलेजकै कुराकानी गर्ने हो भनेदेखि त्यहाँ के के छ पढाइ होइन, जुन चाहिँ अहिलेको स्कोपसँग जोडियोस्, विद्यार्थीले पढेपछि अवसर पाउने सुनिश्चित होस्, तपाईँले पाइरहेका छन् भन्नुभएको छ होइन। IT मात्रै अवसर हो कि अरू पनि सेक्टर छन् र ब्रिटिस कलेजमा त्यो पनि सुविधा छ, के छ भनिदिनुहोस्?
हजुर, हामीले सबै खालको IT, business, hospitality, accounting सबै खालको प्रोग्रामहरू रन गर्छौँ। अहिले चाहिँ तपाईँको 7-8 वर्ष अगाडिसम्म बिजनेसको बढी चाम थियो, अहिले सबै आइटीमा चाहिँ हाम्रो स्टुडेन्टको पपुलेसन पनि मेजोरिटी IT नै छ अहिले होइन। कम्प्युटिङ र कम्प्युटिङमा हाम्रो चाहिँ अहिलेको जुन लेटेस्ट जुन ट्रेन्ड छ, जुन तपाईँको एआई, डेटा साइन्स, अनि त्यसपछि गएर तपाईँको यो साइबर सिक्युरिटी, यही प्रोग्राममा हाम्रो म्याक्सिमम् एकदम धेरै विद्यार्थी त्यसमा छन्।
साइबर सेक्युरिटी।
र त्यसले चाहिँ एउटा मैले चाहिँ एउटा डेटा हेरेको थिएँ जसमा नेपाल चाहिँ अब लिस्ट डेभलप कन्ट्रीबाट हामी अब डेभलपिङ कन्ट्रीमा ग्रेजुएट भएको छौँ अथवा हुँदैछौँ होइन। अनि त्यसको लागि 2035, 2035सम्म नेपाललाई यो स्टेटस मेन्टेन गर्नको लागि हामीलाई झन्डै 6 to 8 million होइन, 6 to 8 million young talented graduate चाहिँदैछ यो देशलाई चाहिँ होइन।
हो।
त्यो खालको स्किल चाहिएको छ, त्यो स्किल ग्रेजुएट सोर्टेज छ कन्ट्रीमा। त्यो प्रड्युस गर्ने भनेको त हामीलाई चाहिँ के हो त युनिभर्सिटी कलेजहरू नै हो। हामीलाई यति धेरै अरू पनि युनिभर्सिटी कलेज चाहिएको छ होइन। तपाईँको हाम्रो नेपालको युनिभर्सिटीको पनि गुणस्तर राम्रो बनाऊँ होइन, त्यसलाई पनि गर्नु, त्यो त अब त्यो त सरकारी भएको हुनाले त्यो गभर्मेन्ट र स्टेटको रेस्पोन्सिबिलिटी हुन्छ। अनि प्राइभेटहरूलाई पनि अरू पनि युनिभर्सिटी कलेजहरूलाई चाहिँ आउन दिएर दिनुपर्छ, क्याम्पस खोल्न दिनुपर्छ, टप युनिभर्सिटीहरूलाई नेपालमा आउन सजिलो वातावरण बनाउनुपर्छ कि बनाउनुपर्छ। किनकि तपाईँको जुन 8 मिलियन जुन हामीलाई ग्रेजुएट स्किल म्यान पावर चाहिएको छ देशमा होइन, स्किल म्यान पावर, हाम्रो लेबर होइन, स्किल म्यान पावर चाहिएको छ, त्यो मिट गर्न चाहिँ अरू उपाय नै छैन।
हजुर हजुर।
युनिभर्सिटी कलेज नै हामीले बढी खोल्नुपर्ने, खोल्नु दिनुपर्ने छ। त्यो भएर चाहिँ अब मोस्ट अफ the private एजुकेसनमा चाहिँ हामी जहिले पनि यहाँ एकदमै के रिस्ट्रिक्सन, तपाईँको ढोका बन्द गर्ने, पोलिसीले रोकिदिने खालको समस्या अहिले पनि छ, हामी पनि भोगिरहेछौँ होइन। अब त्यो कुरा चाहिँ तुरुन्तै यो अब आउने गभर्मेन्टले चाहिँ साँच्चै नै देशलाई चाहिँ समृद्ध बनाउने हो भने हामीलाई झन्डै 8 million plus skill man power चाहिएछ। त्यो म्यान पावर प्रड्युस गर्नको लागि यहाँ अन्तर्राष्ट्रिय स्तरको कलेजहरू, युनिभर्सिटी तुरुन्तै चाहिएको छ। त्यो अहिलेको आवश्यकता हो।
जस्तो अब विद्यार्थीको पर्सपेक्टिभबाट हेर्ने हो भने डान्स, जस्तो अब विदेशी डिग्री नेपालमा बसेर लिने भन्ने गर्दाखेरि चाहिँ विद्यार्थीले चाहिँ के के कुरामा चाहिँ विशेष गरी ध्यान दिनुपर्छ खासमा?
हजुर, विद्यार्थीले गर्ने त अब उनीहरूले चाहिँ रिसर्च गर्ने हो भने युनिभर्सिटीको कस्तो छ ऱ्याङ्किङ, युनिभर्सिटीको रेपुटेसन के छ, जुन जुनमा अफिलिएसन छ कलेजको, अनि त्यसपछि त्यहाँ भएको स्टुडेन्टहरूको चाहिँ अहिले पढिरहेको स्टुडेन्टहरूको ओभरअल फिडब्याक के छ, त्यहाँ भएको पढिसकेको स्टुडेन्टको चाहिँ करियर प्रस्पेक्ट के भएको छ, अलुमनाईहरूले के के गरिरहेको छन्, यस्तै यस्तै इन्फर्मेसन उसले ग्यादर गरेर चाहिँ डिसिजन गर्ने हो होइन। जुनमा चाहिँ आजकल त अब इन्फर्मेसन टेक्नोलोजी युज जमाना छ, गुगलमा हाले भयो, च्याट जिपिटीमा हाल्दै भयो, उतिखेरै सबै इन्फर्मेसनहरू फिङ्गर टिपमै छ, त्यही नै ध्यान दिनुपर्ने हुन्छ।
हजुर, जस्तो नेपालमा चाहिँ अब आइटीमा स्कोप भयो भने पछाडि IT बारे रुचि होस् कि नहोस्, क्षमता होस् कि नहोस्, त्यसमा उसले पछि गर्न सकोस् नसकोस्, सबैजना IT पढ्ने अथवा कुनै पनि विषय होइन।
हजुर
युकेमा केही यसको वैज्ञानिक व्यवस्थापन हुन्छ, जस्तो विद्यार्थीको क्षमता के छ, रुचि के छ, चाहना के छ, भविष्यमा गएर उसले कुन सेक्टरमा काम गर्न सक्छ भनेर त्यो अलिकति प्रारम्भिक चरणमै मूल्याङ्कन गरेर त्यो अनुसारको विषय छनौट गर्ने, बाटो देखाउने, मार्गदर्शन गर्ने त्यो अभ्यास नेपालभन्दा फरक केही हुन्छ त्यहाँ?
हजुर, त्यो चाहिँ छ। जस्तो मेरो बच्चाहरू सबै युकेको स्कुलहरू पढ्छन्, त्यहाँ चाहिँ स्कुलबाट नै बच्चालाई ग्रुमिङ गरिन्छ, उसको इन्ट्रेस्ट के हो, कुन एरियामा छ, ऊ कुन कुन सेक्टरमा उसलाई प्यासन छ भनिन्छ नि, त्यसमा नै बच्चाहरूलाई सानैदेखि ग्रुमिङ गर्ने र प्यारेन्ट्ससँग बच्चाहरूसँग चाहिँ कन्सल्ट गरेर स्कुलले त्यो रूपमा चाहिँ बच्चालाई चाहिँ ग्रुमिङ गर्दै उनीहरूलाई मोल्डिङ गर्दै लाने खालको चाहिँ एजुकेसन सिस्टम छ स्कुलिङमा चाहिँ। अनि पछि अब त्यहाँ चाहिँ युरोपको कन्टेक्समा चाहिँ, बेलायतको कन्टेक्समा चाहिँ धेरैजसो बच्चाको प्यासन केमा छ त्यसलाई जाऊ, त्यसमै अगाडि बढ भन्छ होइन। जेमा जे पढे पनि राम्रो गऱ्यो भने अपर्च्युनिटी छ त्यहाँ होइन। युरोपमा चाहिँ अब तपाईँको सबैले IT पढ्नुपर्छ भने छैन। अब हाम्रो देशको अब हाम्रो आर्थिक हिसाबले हाम्रो देश अलिक पछाडि परेको हुनाले त्यो खालको इम्प्लोइमेन्ट अपर्च्युनिटी प्रोस्पेक्ट सायद लिमिटेड छ कम्पेयर टु युरोपहरूभन्दा। त्यो भएर चाहिँ मान्छेलाई चाहिँ जब कुन पढ्दा जब पाइन्छ अथवा अपर्च्युनिटी छ त्यसमा बढी फोकस हुन्छ भने युरोपमा अलिकति प्यासन, आफ्नो प्यासन के छ त्यसलाई गर, जे प्यासन छ त्यसलाई राम्रो गऱ्यो भने त्यही तपाईँको अब त्यसमा स्पोर्ट्स साइन्सको नि डिग्री हुन्छ त्यहाँ, स्पोर्ट्स साइन्समा डिग्री गऱ्यो, अब नेपालमा त्यो छैन होइन। अब त्यो जे पढे पनि होइन, अब काउन्सिलिङ भन्छ, के भन्छ त्यहाँ, साइकोलोजी भन्छ, विभिन्न खालको डिग्रीहरू छ। त्यो चाहिँ राम्रो गऱ्यो भने त्यसमा जब अपर्च्युनिटी प्रशस्तै छ।
राजन सरले अब अघि अलिकति डायस्पोराका कुराकानी गरिहाल्नुभयो भने तपाईँ त अब नेपाल युके चेम्बर अफ कमर्समा लिड गरिसक्नु भएको थियो।
हजुर
अब त्यहाँबाट हेर्दाखेरि जस्तो हुन्छ नि, हामी कहाँ जस्तो पोटेन्सियल छ भनेर भन्छौँ, हामी चाहिँ विदेशी डिग्री पनि नेपालमा दिइरहेछौँ। अब त्यसलाई चाहिँ जोड्ने काम चाहिँ हुन्छ नि, अब त्यो चाहिँ भनेको अब त्यहाँ सिप छ, सबै ज्ञान छ, तर यहाँ चाहिँ अब त्यो काम कसरी गर्ने भन्ने चाहिँ त्यो कामको त्यसलाई लिङ्केज चाहिँ केही फेला पार्नु भएको छ सरले?
हजुर। अब हेर्नुहोस्, विडम्बना, अब हामी धेरै पेसिमिस्टिक पनि हुनु भएन, अप्टिमिस्टिक पनि हुनु पऱ्यो, तर चाहिँ च्यालेन्जेस धेरै नै छ हजुर। हामीसँग काम गर्दाखेरि चाहिँ नेपालमा एकदम नेगेटिभिटी बढी छ कि यहाँ चाहिँ जहाँ पनि अलिकति रोकिदिने, दुःख दिने अथवा चाहिँ अलिकति गाह्रो भयो भने बन्दै गरिदिने होइन, त्यसलाई चाहिँ गुणस्तर अलिकति लाई मोनिटर गरेर काम गर्न दिने भन्दा पनि बन्दै गर्दैछ सजिलो भयो भनेपछि किन आउनु। जस्तै अब कुनै पनि सेक्टरमा नयाँ केही काम गर्नु पऱ्यो, उनीहरूलाई क्वालिटी मोनिटर गर्न झमेला लाग्छ अनि बन्द गरिदियो है, यो काम गर्नु अबदेखि यो नदिउँ भनेर। उदाहरणको लागि कुनै नयाँ पोलिसी आउँदैछ एक वर्षपछि होइन, कुनै ल अथवा डिरेक्टिभ गभर्मेन्टले चेन्ज गर्दैछ, एक दुई वर्ष त्यो कामै बन्द गरिदियो, त्यो नयाँ फाइलै लिँदैन, त्यहाँ हाम्रो फाइल अड्केर बस्छ। यो चलन के यहाँ नेपालमा त्यो समस्या चाहिँ छ। र अर्को तपाईँले भन्नुभयो डायस्पोराबाट नेपालीलाई किन, डायस्पोरालाई किन नेपालमा अट्र्याक्ट गर्न अलिक च्यालेन्ज भइरहेको छ भन्दा तपाईँको अलिकति त्यो खालको पोलिसिजहरूमा पनि धेरै धेरै ठाउँमा पोलिसिज अनि एक प्रकारको पोलिसी मात्र नभएर इन अ वे हाम्रो नेपालीहरू चाहिँ हामी अलिकति सङ्कीर्ण खालको सोचाइ राख्छौँ कि, किनकि हामी चाहिँ अर्काले राम्रो गरेछ भने आफू पनि राम्रो गरेर त्यसलाई जित्नुभन्दा पनि त्यसलाई कसरी रोक्ने, दुःख दिने, त्यसलाई चाहिँ तानेर बिगारेर अनि आफू बराबर ल्याउने भन्ने खालको मेन्टालिटी चले जस्तो लाग्छ कि मलाई चाहिँ होइन।
तर मैले यो किन जोड्न खोजेँ यो पोजिटिभ नोटमै राजन सर भन्दाखेरि कि अब हामीले डायस्पोरा कुराकानी गरेर नेपालमा केही गर्न चाहन्छौँ हामी त्यो एउटा हुटुटी चाहिँ छ क्या होइन, उनीहरू हामी गर्न खोजिरहेको छौँ, गर्न पाए हुन्थ्यो भन्ने हुटुटी छ।
हजुर हजुर हो
अब त्यत्रो हुटुटीलाई हामीले किन क्यापिटलाइज गर्न नसक्या भन्ने कुरा के छ?
हो। अब उदाहरण, एउटा साधारण उदाहरण दिन्छु है। मेरो केही साथीहरू उनीहरूले एकदमै टप युनिभर्सिटी, तपाईँको अमेरिकाबाट लगभग हार्वर्ड लेभलको युनिभर्सिटी, युरोपका टप युनिभर्सिटी, बेलायतका अक्सफोर्ड केम्ब्रिज युनिभर्सिटीबाट उनीहरू पिएचडी गरे होइन, मास्टर्स गरे, अब नेपालमा आएर काम गर्छु भनेर उनीहरू आए। अनि सबभन्दा पहिला बोटल नेक नेपालमा के भयो, तिनीहरूको त्यो डिग्रीलाई हाम्रो टियु इक्विभ्यालेन्सै गर्दैन, मान्यतै दिएन।
मान्यतै दिएन।
हेर्नुहोस् न, त्यो मान्यता नदिएपछि नेपाली कुनै पनि पब्लिक सेक्टरमा जबै गर्न पाउँदैन, उसले कुनै कन्ट्रिब्युसन गर्नै पाउँदैन।
किन पढ्छ?
त्यहाँबाट एउटा उनीहरूलाई चाहिँ ब्लकेड सुरु हुन्छ कि ट्यालेन्ट मान्छेहरू आयो भने अर्काको अपर्च्युनिटी जान्छ भने ट्यालेन्ट मान्छे रोक्ने खालको नियम र त्यो खालको हाम्रो त्यो खालको एउटा चाहिँ एउटा त्यो छ समस्या। अब अर्को समस्याहरू चाहिँ तपाईँको यो अब काम गर्दै जाँदाखेरि चाहिँ अब यो नेपालको विभिन्न सेक्टरमा लाइसेन्सिङको च्यालेन्जेसहरू छ होइन, लाइसेन्स लिनु, अप्रुभल लिनु, मन्त्रालयमा धाइरहनु पर्ने त्यो छ। अब अन्तिममा हेर्नुहोस्, यो खालको झमेला चाहिँ नेपाली डायस्पोरा बाहेक अरू कसैले सहनेवाला छ। म पनि एउटा डायस्पोरा हो, म झन्डै 25 वर्ष बेलायत बसिसकेको मान्छे, अहिले नेपालमा ओहोर गरिरहन्छु। त्यो भनेको मलाई त संसार खुल्ला छ, म त एउटा ब्रिटिस पनि नागरिक भइसकेको मान्छे, ब्रिटिस नेपाली भन्छु आफूलाई म होइन। मलाई चाहिँ अमेरिकामा पनि जान सजिलो छ, क्यानाडा, युरोपको जर्मनी अनि सिङ्गापुर, दुबई, कुनै पनि कन्ट्रीमा गएर बिजनेस गर्न मलाई केही गाह्रो छैन। मेरो पासपोर्ट टिकट काटेर उडे मात्र हुन्छ, मलाई भिजा पनि चाहिँदैन होइन। अनि म नेपालमा किन आउँछु त भन्दा नेपालको माया लगाएर आएको होइन। अनि नेपालमा कति सङ्घर्ष गर्छु होइन, कहिले चाहिँ कहिले कुन खालको प्रोपोगन्डालाई लडेर बसिरहेको हुन्छ, नेगेटिभ प्रोपोगन्डा भइरहेको हुन्छ हामी विरुद्ध, त्यसलाई चिर्न लडिरहेको हुन्छु। कहिले चाहिँ ब्युरोक्रेसीसँग लडेर बसिरहेको हुन्छ हामीले, कहिले चाहिँ यहाँको ट्याक्स अथोरिटीसँग चाहिँ अन्नेसेसरी दुःख दिएर हामीलाई लडेर बसिरहेको हुन्छौँ। यो सब अनि केही न केही गर्छु भनेको त मायाले आएको। म नेपालीको, म नेपालमा नजानु भए म गर्दै गर्दैन, म किन छोडेर जान्थेँ।
त्यो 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 फेरि त्यो रेजिलियन्स पावर अरूसँग हुँदैन नि फेरि होइन,
हजुर हजुर, हुँदैन हुँदैन, हो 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 हो, हजुर।
हामीसँग त्यो चाहिँ छ। अलिकति सोल्युसनतिर जाउँ राजन सर। जस्तो अघि यहाँले भन्नुभयो यहीँ विदेशी डिग्री लिने अथवा अरू डिग्री लिनेहरू पनि 20% जति मात्रै नेपाल बस्छन्, अरू त बाहिर नै छन् प्रायः, त्योभन्दा बढी होलान् होइन हेर्दाखेरि। अब फेरि सरकारले चाहिँ अब विदेशमा भएका युवाहरूलाई स्वदेश फर्काउने त्यो नीति त बनाइसकेको छ, त्यो कार्यान्वयन गर्ने, व्यवहारमा उतार्ने भनेर राजनीतिक दलका घोषणापत्र, अहिले चुनावको माहौल पनि छ होइन, त्यो देखिन्छ होइन। तपाईँ एउटा लामो समय शिक्षा क्षेत्रमा हुनुहुन्छ, देश विदेशको थप धेरै कुराहरू थाहा छ होइन। नेपालमा सम्भावनाहरू धेरै छन्, काम नभएको मात्रै हो होइन। त्यो हिसाबले नेपालमा पढिरहेका दक्ष जनशक्ति विद्यार्थी जुन जब दक्ष जनशक्ति हुन्छ उसलाई नेपालमै राख्न रोक्न होइन, त्यो पनि खुसी साथ फेरि होइन। र विदेशमा विभिन्न मुलुक गएर पढिरहेको काम गरिरहेको नेपाली युवालाई स्वदेशमा फर्काउनको लागि खास राज्यले छिटो त्यो परिणाममुखी काम गर्न के गर्नु पर्ला? अघि यहाँले भन्नुभयो 8 मिलियन जति त हामीलाई जनशक्ति चाहिएको छ होइन। यदि हामीले त्यो लक्ष्य भेट्ने हो भनेदेखि विकास उन्मुखबाट अलिकति भनौँ न विकासशील राष्ट्रमा पुग्ने हो भनेदेखि ठ्याक्कै शीघ्र समाधान के होला यसको?
विकासशील
यसको शीघ्र समाधान भनेको चाहिँ सबभन्दा पहिला चाहिँ नम्बर 1 एजुकेसनै भयो होइन। Education is essential. यहाँको कलेज युनिभर्सिटीहरूलाई चाहिँ म्याक्सिमम् रूपमा खोल, ब्रान्च खोल, क्याम्पस खोल। अनि अझ यो जति नै विदेशमा तपाईँको झन्डै अब भारत इन्डियालाई सुद्धा जोड्यो भने 1,20,000 जुन विद्यार्थी गइरहेछन्, तपाईँको विगत 10 वर्षमा झन्डै तपाईँको 6.5 लाख जति होइन, विगत 6.5 लाख जति मान्छेहरू विदेश गइसके होइन। देशै खाली हुन लागिसक्यो, यहाँ युवाहरू पनि देश पलायन भइसके। त्यसको लागि के गर्नु पऱ्यो? सबभन्दा पहिला हाई एकदम क्वालिटी एजुकेसनको वातावरण गराउनु पऱ्यो। अनि त्यसपछि जति पनि डायस्पोरा नेपालीलाई छन्, डायस्पोरालाई नेपालमा आएर काम गर्नको लागि चाहिँ अब मैले विदेशी लगानी भनेको मोस्ट अफ the विदेशी लगानी ल्याउने त्यसको जहिले पनि च्याम्पियनसिप भन्छ, जसले ल्याउँछ नि त्यो भनेको नेपाली डायस्पोराले गरेर ल्याउँछ क्या होइन। त्यस्तै म जस्तै धेरै मान्छेले नेपाललाई माया गरेर आफू आउँदा दुई चारजना विदेशी साथीलाई लिएर आउँछ उसले चाहिँ कि त्यो नेपाली नै हो आखिर, नेपाली डायस्पोरालाई नै फोकस गरेर। जस्तै हाम्रो एनआरएन, अब यो एनआरएनको इस्युहरू छ, जस्तै नागरिकताको डबल यो नागरिकताको इस्यु, एकपल्टको नेपाली सधैँ नेपाली हुनु पऱ्यो होइन। अहिले मैले चाहिँ अटोमेटिक मेरो नेपाली नागरिकता त्याग्नु पऱ्यो होइन, मेरो नेपाली नागरिकता पनि हो त्याग्नु पऱ्यो।
त मनदेखि मात्रै नेपाली भयो होइन।
अब मलाई मेरो नागरिकता राख्न दिएको भए यो देशलाई केही घाटा त थिएन। तपाईँको बेलायतमा अमेरिकामा ड्युल नेसनालिटी छ, त्यहाँका कुनै मन्त्रीहरू त्यो ड्युल नेसनालिटी लिएर बसिरहेको मन्त्री नै भएको थियो होइन। अब त्यसमा चाहिँ अनि अर्को के छ, यो खालको डायस्पोरालाई नेपालमा बसेर काम गर्न सजिलो वातावरण बनाइनु पऱ्यो होइन। अनि त्यसपछि अब इस्युहरू छन्, जस्तै अब डबल ट्याक्सेसनको इस्युहरू छ। हामीलाई चाहिँ अहिले बेलायत, स्पेसली बेलायत नागरिकले नेपालमा गरेको कम्पनी र त्यहाँको डबल ट्याक्स तिर्नुपर्छ, त्यो खालको समस्याहरू छन्, त्यसलाई सजिलो बनाइनु पऱ्यो। एकपल्टको नेपाली सधैँ नेपाली गरेर उनीहरूलाई काम गर्न नेपालमा आउन जान, अब आउन मैले चाहिँ उदाहरणलाई भन्दा मसँग इन्डियाको 5 वर्षको भिजा छ, जति पनि ओहोरदोहर गर्न सक्छु। नेपालमा मैले म्याक्सिमम् 1 वर्ष मात्रै भिजा पाउँछु, त्यो मेरो पासपोर्टमा नेपालको भिजाले भरिसकेको छ कि होइन। अब यस्तो कि सानो सानो कुराले पनि म्याटर गर्छ कि होइन, सानो सानो कुराले म्याटर गर्छ। तपाईँलाई 5 वर्षको ल नेपाली सबभन्दा पहिला हामी गैरवासी नेपालीले भिजा लिनु नपरोस् न, पासपोर्ट हाम्रो पुरानो कुनै आइडी देखाउने बित्तिकै इन्ट्री होस्, त्यो छ भने 5 वर्ष 10 वर्षको एकैचोटि छाप लगाइदियो, एयरपोर्टमा आएर प्रत्येकचोटि भिजा लिइरहनु पर्ने हासल नगर, यस्तो यस्तो सानो सानो कुराले म्याटर गर्छ। अब लगानीको कुरामा रिपाट्रिएसनको समस्याहरू छ होइन। हामी नेपालमा आए पनि हाम्रो अझ पनि परिवार बच्चाहरू उता पढिरहन्छन्, यहाँको हाम्रो बिलहरू उता तिर्नुपर्ने हुन्छ। यहाँबाट हामी व्यवसाय गरेपछि मुनाफालाई गर्ने होइन, हामी चाहिँ मुनाफा गरेकोलाई चाहिँ रिप्याट्रिएसन गर्ने सजिलो उपाय, राम्रो नियम छ, तर रिप्याट्रिएसन गर्न दुःख छ। अब विभिन्न काण्डहरू भए सुनिरहनु होला हजुरले। अब कहिले कहिले चाहिँ स्टेटले दुःख दिन्छ, तपाईँ रिप्याट्रिएसन गर्ने दिँदैन, कहिले कहिले स्टेटले ल भयो दिँदाखेरि मिडियाले ठोक्छ फेरि। अनि यो देशमा चाहिँ सबै खालको के त्यो काम गर्ने यो खालको, कहिले मिडियाले दुःख दिने, कहिले स्टेटले दुःख दिने, त्यो खालको समस्या छ। त्यो भएर
कहिले सायद निजी क्षेत्रको व्यवसायले पनि दुःख दिन्छन् होला।
हजुर, अब यो फेरि यहाँ कम्पिटिसन छ नि, अब कम्पिटिटरहरू पनि छन्, अब त्यो त नर्मलै भयो होइन, कम्पिटिटरहरूमा अलिअलि होला, तर स्टेटले त सबैलाई गर्नु पऱ्यो नि, ओपन गर्नु पऱ्यो, त्यो छ। त्यो भएर बेस्ट चाहिँ I think हामीले यहाँको पोलिसी चाहिँ कसरी हुन्छ, डायस्पोरा नेपालीलाई नेपालमा आएर उनीहरूलाई एकदम रेड कार्पेटै राखेर welcome गर्नुपर्ने हुन्छ, किनकि विदेशमा गएको नेपालीसँग कि स्किल छ उनीहरूसँग, कि केही न केही पुँजी छ उनीहरूसँग होइन। तिनीहरूलाई नै नेपालमा welcome गर्नु नै देश विकासलाई सबभन्दा इसेन्सियल कुरा त्यो हो। उनीहरू आयो भने उनीहरू सँगसँगै विदेशीहरू पनि आएर नेपालमा विदेशी लगानीहरू आउँछ।
ज्ञान, सिप, पुँजी सबै आउने भयो होइन सर।
त्यसले चाहिँ
अब राज सर, अब पोजिटिभ नोटमा यही अवस्थै रहिरह्यो भने पनि आगामी 10 वर्षमा चाहिँ हुन्छ नि यो नेपालको शिक्षा क्षेत्र चाहिँ कहाँ पुगेको चाहिँ देख्न सक्नुहुन्छ तपाईँ?
हजुर, मेरो चाहना चाहिँ नेपाललाई एजुकेसन हब बनाउन चाहना हो मेरो चाहिँ होइन। हामी चाहिँ नेपालमा टप युनिभर्सिटी कलेजहरू सेटअप गरेर नेपालमा तपाईँको अब हेर्नुहोस् न, तपाईँको हामीसँग बोर्डरमा तपाईँसँग उत्तर प्रदेशसँग 240 मिलियन पपुलेसन छ, 140 मिलियन बिहारमा छ।
हजुर,
त्यो बाहेक नेपाललाई माया गर्ने, नेपालको यो हावापानी मन पराउने, नेपाल जस्तो शान्ति क्षेत्र तपाईँको सबै हामी होल यो दक्षिण एसियाको सबैभन्दा न्युट्रल कन्ट्री भन्छ नि, पोलिटिकली हामी राम्रो सम्बन्ध, पाकिस्तानबाट पनि नेपाल आउनु गाह्रो छैन, बङ्गलादेशबाट पनि मान्छे आउनु गाह्रो छैन, इन्डियाबाट, बर्माबाट होइन, तपाईँको भुटानबाट सबै मान्छे आउन सक्छ।
बङ्गलादेश हुन।
र नेपाल एकदमै अपर्च्युनिटी भएको ठाउँ हो, त्यो एकदम पोटेन्सियल भएको ठाउँ हो। र हामी शिक्षा क्षेत्रमा नेपाललाई साउथ एसियाको, दक्षिण एसियाको एउटा एजुकेसन हबै बनाउन सकिन्छ होइन। अघि अहिले पनि हामीले कति विद्यार्थी, विदेशी विद्यार्थी अहिले पनि हामीसँग ब्रिटिस कलेजमा झन्डै 40-50 जना विदेशी विद्यार्थी पढिरहेका छन्, अहिले पनि छन् त्यहाँ
ए
यही काठमाडौँमै?
काठमाडौँमै हजुर।
ए
अनि तपाईँको त्यस्तै गरेर नेपालमा एकदम मेडिसिन पढ्न त होइन, एमबिबिएस पढ्न त विश्वबाट के अरे विभिन्न देशबाट नेपाली आइरहेको छ। त्यहाँबाट यो मेडिसिन होइन, एमबिबिएसमा हुन्छ कि टेकमा, आइटीमा हुन्छ कि अरू विभिन्न सेक्टर हस्पिटालिटीमा पनि हुनसक्छ। यी क्षेत्रमा नेपाललाई एजुकेसन हब बनाउने राम्रो छ, अपर्च्युनिटी छ, मार्केट राम्रो छ, नेपालमा विदेशी विद्यार्थीलाई पढाउन सक्छौँ। अनि हामीलाई नै झन्डै 8 मिलियनको स्किल म्यान पावरको खाँचो छ, प्लस विदेशी आएर नेपाल पढ्ने वातावरण भने त्यसले चाहिँ आर्थिकमा जस्तै बेलायत जस्तो देशमा 40 बिलियन पाउन्ड चाहिँ विदेशी विद्यार्थी आएर पढेर इकोनोमीलाई त्यसले सपोर्ट गरेको छ, 40 बिलियन पाउन्ड चाहिँ आउँछ। त्यसरी नेपाललाई आर्थिक विकासको लागि चाहिँ एजुकेसन, जस्तै तपाईँले टेक्नोलोजी भन्नुभयो, टेक्नोलोजी सँगसँगै education could be a good service sector हाम्रो देशको लागि डेभलप गर्नको लागि चाहिँ।
हजुर,
हजुर राज सर, यही पोजिटिभ नोटमै हामी कार्यक्रम एन्ड गरौँ होला। हामीलाई जस्तो यति राम्रो चाहिँ ज्ञान पनि दिनुभयो, नेपालमा बसेर विदेशी डिग्री कसरी लिने अनि विदेशी डिग्री लिइसकेकाहरूले नेपालमा अपर्च्युनिटी कसरी चाहिँ खोज्ने र त्यसमा डायस्पोराले कति साथ दिन सक्छ भन्ने बारेमा पनि तपाईँले जुन खालको आफ्नो दृष्टिकोण राख्नुभयो त्यसको लागि धेरै धन्यवाद। र एका बिहानै अब हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना छ आफूले तपाईँले गरिरहनु भएको कामको सफलता मिलोस् भनेर।
धन्यवाद, हस्, धन्यवाद, धन्यवाद, नमस्ते।
हस्, धेरै धेरै शुभकामना सर, तपाईँको नेपाल बसाइ असाध्यै सुखद पनि रहोस्। हामीले आज अलिकति आजको एपिसोडलाई, आधा अवधि एपिसोडलाई चाहिँ शिक्षामय बनाउने कोसिस गऱ्यौँ। त्यसमा पनि विदेशी डिग्री, अहिलेको स्कोप, नेपालको शिक्षा प्रणाली, सुधार गर्नुपर्ने पाटो र भविष्यसम्मको केही चर्चा गर्ने कोसिस गऱ्यौँ। हुन्छ, आज यति नै गरौँ आजको एपिसोडमा। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजन पनि हेर्दै गर्नुहोला। नमस्ते।